जे हुन्छ हुन्छ, म मरिहालेँ भनेदेखि मलाई लगेर यसरी फालिदिए। ठाउँमा यस्तो पानी आएको खाना धरी मैले खाएर काम गरेको छु। त्यो खाना पनि मैले ट्याममा खान पाउँदिनँ थिएँ। मैले 1 बजे 1:30 बजे यो खाना खानु पर्थ्यो। अनि 4 बजेपछि बल्ल मलाई कालो चिया र एउटा बिस्कुट दिन्थ्यो। बिरामी हुँदा नि मैले थर्र गरेर एक महिना बल्ल बल्ल यस्तै खाना खाएर। तपाईँ मलाई यस्तो नराम्रो नराम्रो फोटोहरू पठाउनु, नेपाल आयो भने मसँग आएर तपाईँ होटेलमा बस्नु सक्नुहुन्छ सम्म पनि भन्यो। तर प्लिज मलाई यो नभनिदिनु होला। हजुरहरूले सकेको सहयोग गर्न चाहनुहुन्छ भने मलाई काम दिलाइदिनु, नत्र भने मलाई यो नचाहिने यस्तो कुराहरू प्लिज नगरिदिनु होला। किनभने म पनि दुःख पाएको छोरी हो। मलाई कसैले पनि यसो गरेर चाहिँ नबोलाइदिनु। होटेलमा आएर बसिस् भनेदेखि म तँलाई यति पैसा पठाइदिन्छु, तेरो आमाको उपचार गरिदिन्छु सम्म मलाई यसरी भने। तर मलाई यसरी कमाउनु छैन, प्लिज यो कुरा चाहिँ नगरिदिनुहोस्। हजुरहरूले काम दिन चाहनुहुन्छ भने मैले हजुरहरूलाई मेरो कन्ट्याक्ट नम्बर राखिदिएको छु, हजुरहरूले त्यसमा कल गर्न सक्नुहुन्छ।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। दिदी अञ्जना पुरी उहाँको नाम चाहिँ, र उहाँको चाहिँ समस्या के हो भन्दाखेरि उहाँको आमा बिरामी हुनुहुन्थ्यो अस्ति नै, र उपचारको लागि भनेर मलाई धेरैचोटि कल पनि गर्नुभयो तपाईँले।
हजुर नमस्ते। हजुर हजुर हजुर
म एकचोटि आएँ होइन, आर्थिक रूपमा सङ्कलन केही पनि गर्न सकिएन त्यति, किन भन्दाखेरि म बाहिर पनि गएको थिएँ।
हजुर हजुर
र अहिले तपाईँ बस्ने कोठामा आइपुगेको छु म है।
हजुर हजुर
तपाईँले मलाई म बाहिर हुँदाखेरि पनि कल गरेको गरे गर्नुभयो।
हजुर
तपाईँकोमा आफ्नै एउटा समस्या छ, एक त एकलमैया, त्यही माथि काम छैन, काम पनि दिएन होइन कसैले।
हजुर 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 हजुर। काम गर्न जाँदाखेरि पनि यस्तो भयो। अब कोही ठाउँमा अस्ति प्रेसर भएर चाहिँ 11 दिन काम गरेको थिएँ। 11 दिनको दिन चाहिँ प्रेसरले गर्दा अलिकति ढल्नाले गर्दामा उहाँहरूले मलाई 11 दिनको दिन निकालेर पठायो। अनि त्यस पछाडि जब सल्युसनलाई फोन गरेर 3500 पैसा बुझाइकन फेरि अर्को काममा जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब खानै अब कस्तो कस्तो गर्ने, काममा मात्रै पेलाउने, त्यस्तो भएर चाहिँ एक महिनामा म अस्ति बिरामी भएर 3 दिन कि 4 दिन त ज्वरो आएरै म सुतेँ। त्यो भएपछि अनि मैले घरको खाना पकाउने, बच्चा सच्चा हेर्ने अनि लुगा सुगा धुने त्यस्तै काम गर्थेँ।
के काम गर्नुहुन्थ्यो तपाईँले? कति वर्ष लाग्नुभयो अहिले?
अहिले म 32 वर्ष लागेँ भाइ।
32 लाग्नुभयो है।
हजुर
तपाईँ अहिले मलाई भाइ मैले काम पाइनँ, मलाई एउटा काम मिलाइदिनुहोस्।
हजुर हजुर हजुर। मलाई एउटा राम्रो काम पायो भनेदेखि अझ मेरो बुवा आमा बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई पनि राखेर यसो घर रेखदेख गर्ने काम, अलिकति तलब सलब भएको काम पायो भने पनि म गर्छु। अब म 10 पढेको छु, 10 पढिकन मलाई अलिकति भए पनि अफिसतिरको कामहरू पायो भने पनि म गर्न सक्छु। अब 20-25 हजार घटीको स्यालेरीमा त अब म पनि चल्न सक्दिनँ, मेरो पनि कोठा भाडा तिर्नु पर्यो, मेरो पनि दुईवटा नानी छ, उनीहरूलाई अब यताउति हेर्नु पर्यो, मेरो आमाको लागि औषधि किन्नुपर्छ, महिनैपछि 3-4 हजारको औषधि किन्नुपर्छ, त्यो मैले मेरो आमालाई हेल्प गर्नुपर्ने हुन्छ। यस्तै यस्तै समस्याले गर्दैमै भाइलाई बोलाएर फोन गरेर बोलाएको मैले कामको लागि केही हुन्छ कि भनेर।
हजुर,
दुःखको कहानी यस्तै छ मेरो पनि।
तपाईँ घर चाहिँ कहाँ पऱ्यो?
मेरो घर चाहिँ श्रीमानको घर चाहिँ भक्तपुर ददीकोट जिल्ला हो। माइती चाहिँ मेरो यहीँ पाटन हो, तर माइतीको घर जग्गा जमिन केही पनि छैन मेरो।
तपाईँ भ्यालीकै भन्नुभयो नि होइन?
हजुर भ्यालीकै हो हुन चाहिँ, घर जग्गा केही पनि छैन। अहिले सुकुम्बासीबाट जग्गा दिन लागिरह भनिरहेको छ नि, त्यसको चाहिँ एउटा कागज छ, त्यो एउटा पाएँ भने पनि बाउ आमालाई राख्न पाउँछु कि भन्ने ऊ लाग्छ। अब त्यो त विचारै गर्नुपर्छ भाइ।
के के काम गर्नुभयो अहिलेसम्म तपाईँले?
अहिलेसम्म मैले सुत्केरी स्याहार्ने काम पनि गरेँ, घरको लुगा धुने कामहरू यताउति, अफिस पहिला फाइनेन्समा काम गर्थेँ, अब फाइनेन्स त अहिले अब लकडाउन पछि मैले गर्न छोडिदिएँ। घराइसी कामहरू नि मैले थुप्रो ठाउँमा गरेँ, थुप्रो काम गरेँ, तर अब कहाँ के नमिल्ने के नमिल्ने त्यस्तो त्यस्तै भएर नि निस्किनु पर्ने।
श्रीमान सँगै हुनुहुन्न तपाईँसँग?
श्रीमान हुनुहुन्न, मैले छोडेर बसेको 7 वर्ष भयो उहाँलाई।
भन्न सक्नुहुन्छ किन छोड्नुभयो?
अब उहाँको नि यस्तै हो, अब दुईजनामा मनमुटाव भयो, ऊ नकमाउने, उसलाई अब सबै चिज मैले नै हेर्नुपर्ने, मैले नै गर्नुपर्ने भएपछि किन म एक्लै दुःख गरेर खान्छु भनेर मैले छोडेर बसेको।
तपाईँले आफैले छोड्नुभयो?
हजुर, म आफैले नै छोडेर बसेको।
अहिले उहाँ बिहे गरेर बस्नुभयो कि के छ?
उहाँको त्यस्तो त मलाई थाहा छैन, बिहा गर्नु त भएको छैन, नभएको कुरा गर्नु हुँदैन मैले पनि होइन, सत्य बोल्नुपर्छ। अब उहाँको पहिलाको जिन्दगीमा के थियो त त्यो मलाई पनि थाहा छैन होइन, मैले भन्न पनि चाहिनँ, किन भन्नु।
अनि अहिले चाहिँ अब के त्यस्तो बिहा गरेर त बस्नु भएको छैन, एउटा नानीसँग उहाँ बस्नु भएको छ, त्यही नै हो। ठुलो नानी चाहिँ मसँग बस्छ, ऊ अब 6-6 महिनामा आउने जाने गर्छ। उसको पनि एकदमै वातावरण नराम्रो भएर चाहिँ उसलाई माइती नेपालले हेरेर राखेको छ, त्यही नै हो।
तपाईँ अहिले एक्लै बस्नुहुन्छ?
हजुर, एक्लै बस्छु म।
कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
मैले बिहे त 16 वर्षमा गरेको हो सर।
16 वर्षमा है।
हजुर, 16 वर्षमा बिहा गरेँ, 17 वर्षमा नानी भयो। अहिले दुईवटा नानीहरू छन् मेरो।
तपाईँलाई योभन्दा अगाडिको प्रधानमन्त्री थाहा छ?
योभन्दा केपी ओली।
कति पढेको छन् थाहा?
थाहा छैन।
थाहा छैन है। धेरै पहिला पहिला जति पनि थिए उनीहरूले त्यति पढेको थिएनन्।
हजुर हजुर
तपाईँ त 10 पढ्नुभएको मान्छे, न काम पाउनुभयो
हजुर, काम पनि पाइनँ राम्रो भनेको ठाउँमा।
न जिन्दगी राम्रो भयो।
कति ठाउँमा त ऋण गरेर पनि मैले जब सेन्टरलाई कति ठाउँमा पैसा बुझाएँ। पैसा बुझाइकन एक महिना हप्ता दिनसम्म उनीहरूले वेटमा राखिदिन्छ। जुन मैले जबको लागि भनेर अप्लाई गरेँ हुन्छ त्यो जब मैले कहिले पनि पाइनँ।
मलाई अघि देखाउनु भएको थियो तपाईँले भात खाएको, एकचोटि देखाइदिनु सक्नुहुन्छ कस्तो भात खानुभएको थियो तपाईँले भनेर?
हजुर, ठाउँमा यस्तो पानी आएको खाना धरी मैले खाएर काम गरेको छु। त्यो खाना पनि मैले टाइममा खान पाउँदिनँ थिएँ। मैले 1 बजे 1:30 बजे यो खाना खानु पर्थ्यो। अनि 4 बजेपछि बल्ल मलाई कालो चिया र एउटा बिस्कुट दिन्थ्यो। बिरामी हुँदा नि मैले थर्र गरेर एक महिना बल्ल बल्ल यस्तै खाना खाएर मैले काम गरेर गरेँ। त्यही नै हो मेरो।
यो त बासी खाना हो नि होइन?
हजुर, यो बेलुकाको भात उनीहरूले भिजाएर राखेको हुन्थ्यो पानीमा, अनि त्यो खुर्किएर त्यो भात फ्याँकिन्छ भनेर अनि खुर्किएर मलाई अनि त्यो खाना त जे होस् तताएर चाहिँ दिन्थ्यो उनीहरूले। खाँदाखेरि चाहिँ एकदमै खल्लो हुने कि, एकदमै खल्लो त्यस्तो खाना पनि मैले खाएर।
तपाईँले घरमा काम गर्नुभयो होइन?
हजुर, घरको काममा।
अहिलेसम्म राम्रो काम पाउनु भएन।
हजुर, मैले अहिलेसम्म राम्रो काम चाहिँ कहीँ पनि पाइनँ। मैले पाउन चाहिँ मैले अलि टाइम चाहिँ विदेशीको घरमा काम पाउँदाखेरि चाहिँ उहाँहरूकोमा चाहिँ मैले यस्तै 1 वर्ष जति काम गरेँ, राम्रै थियो। अब उहाँहरूलाई के कुरा चित्त बुझेन, त्यस पछाडि उहाँहरू फर्किनु भयो। त्यहाँदेखिबाट मैले 4-5 महिना भयो मैले राम्रोसँग काम पनि पाएको छैन। 1 महिना 15 दिन गऱ्यो, उनीहरू आफैले के कुरा भएन भन्छ। अब कुनै ठाउँमा बिरामी भएको दिन एक दिन पनि छुट्टी नदिने, निस्किनु पर्ने। राम्रो ठाउँमा त्यस्तो भयो, नराम्रो ठाउँमा चाहिँ मलाई खाना नै नदिएर यस्तो गरेर म बिरामी भएर मैले अस्तिको महिनाबाट छोडिदिएको।
अब तपाईँ अहिले काम तपाईँसँग छैन होइन?
खोजीमा छु म अहिले, काम छैन।
अब भोलिको दिनमा कसैले कल गर्नु होला अरे होइन?
हजुर हजुर
अब मेरोबाट भिडियो गएको छ होइन? अब कतिको विश्वासिलो मान्छे हुनुहुन्छ।
हजुर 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 हजुर
आजभोलिको जमाना भनेको विश्वासको जमाना छैन, तपाईँलाई थाहा छ होइन? मेरोबाट भिडियो बनाइसकेपछि मान्छे विश्वासिलो हुनुपर्छ होइन?
हजुर हजुर। विश्वासिलो त मैले आजसम्म कुनै पनि काम गरेको ठाउँमा चाहिँ मैले नराम्रो गरेर निस्केको छु भनेर मलाई कसैको पनि कल आएको छैन।
भोलि कतै काम गर्नु होला तपाईँले होइन?
हजुर
अब कृष्णको भिडियो म त एकदमै विश्वासिलो, किन भन्दाखेरि झन्डै झन्डै 4 लाख मान्छेले मलाई विश्वास गर्नुहुन्छ होइन?
हजुर हजुर, हो हो,
4 लाखजना मान्छेले विश्वास गर्नु भने सानो कुरा होइन होइन? मेरो झन्डै 4 लाख पुग्न लागेको सब्सक्राइब होइन, अहिले 3,98,000 माथि क्रस भइसकेको छ।
होइन होइन, हजुर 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 हजुर
र उहाँहरूले विश्वास गर्नु हुँदाखेरि उहाँ 4 लाखजनामा या त अरू कसैले भिडियो हेर्नुहुन्छ, एउटा मेरो विश्वासले तपाईँलाई काममा बोलाउनु होला, तपाईँले नम्बर दिनु होला होइन?
हजुर हजुर
मेरो विश्वासले बोलाउँदाखेरि भोलिको दिनमा चाहिँ मैले भन्नुपर्ने कुरा हजुरलाई भनिदिइहाल्छु।
हजुर हजुर
कुनै पनि खालका घटनाहरू घट्यो, कुनै पनि खालका नराम्रा कुराहरू होला, मान्छेको जिन्दगीमा घटना कसरी हुन्छ भन्न सकिँदैन होइन?
हजुर हजुर हजुर
र त्योमा चाहिँ तपाईँ जिम्मेवारी हुनुपर्छ है। र अर्को कुरा विश्वासिलो हुनुपर्छ होइन?
हजुर हजुर
किनकि उहाँहरूले विश्वास भनेको मलाई विश्वास गरेर तपाईँलाई कल गरेको हुन्छन्।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि राम्रो काम भयो भने त्यो तपाईँकै हाई हाई हुन्छ होइन?
हजुर, हो,
र नराम्रो कुनै पनि त्यहाँ मध्येमा कुनै कुरा चित्त बुझेन, त्यो तपाईँहरू जसले तपाईँलाई काम दिनुहुन्छ तपाईँको र उहाँको मात्रै सहमतिमा हुनेछ है। म बिचमा चाहिँ यो कुरा पर्दिनँ, म एउटा भिडियो तपाईँको किन भन्दाखेरि यो समस्या होइन भोलिको दिनमा चाहिँ मलाई पनि नहोस् र तपाईँलाई पनि नहोस् है।
हजुर हजुर हजुर
तपाईँको फोन नम्बर दिन चाहनुहुन्छ यदि कसैले तपाईँलाई कल गर्नुभयो भने, अब कुनै काम पाउनुभयो भने वरपर तपाईँले भन्नुभइहाल्यो घरको काम गर्छु, सुत्केरी स्याहार्छु होइन?
हजुर।
अब
अहिले अब मैले हेर्नु, अब यहाँ काम अस्ति 1 महिना काम गरेँ भाइ, मैले तपाईँलाई कतिचोटि फोन पनि गरेँ, मैले खाना पाइनँ, मलाई खर्च दिनु भनेर, मलाई पैसा दिनु भन्दा तपाईँले मलाई एक वचन केही नभनिकन पैसा हालिदिनु भयो।
म बाहिर हुँदा नि मैले हाल्थेँ नि त पैसा।
मेरो अझ पनि पसलमा तिर्न सकेको छैन मैले पैसा।
ठिक छ दिदी, नआत्तिनु होला। अब म बाहिर यस्तो भयो कि दिदी, अब मसँग पहिला पहिला रकमहरू हुन्थ्यो होइन, मैले काम नगरे कति भइसक्यो।
हो, तपाईँले त अब कतिजनालाई दिनुभएको छ, कतिजनालाई सहयोग गर्नुभएको छ, त्यो मैले हरेक भिडियोहरू हेर्छु, हरेक उ गर्छु। तपाईँ सबको लागि भगवानै भएर निस्किनु भएको छ। अब त्यो त तपाईँले कति मात्र दिनु कि कतिलाई मात्र दिनु।
त्यही त दिदी, अब यसै तपाईँले कल गर्नुहुन्छ, मैले तपाईँलाई अहिले एकछिन म्यासेज देखाइदिन्छु, कतिलाई पठाइदिएछु कि। अब तपाईँको त्यो एकजनालाई 1000 2000 1000 2000 गर्दाखेरि पनि मैले जति कमाएको थिएँ, अब तपाईँलाई भने नि म आफै पनि।
अनि दुःख मन एउटा के लाग्छ भने डेली मम्मीसँग कलमा गरेँ, ऊ आया भन्छ, अनि कस्तो दुःख लाग्छ क्या मलाई। मम्मी अब के गर्नु त मैले भन्यो, अब मसँग छैन, म कसरी गर्नु, अब दिदी भएको उसले अब गर्दैन। त्यो मम्मीको त्यो कतिखेर त्यो भनेको रहेछ, कसले भन्दैछ कि उसलाई, फेरि उसको दिमागमा त्यो पुगेर अहिले त्यही मात्र भन्छ कि अन्जना म कुन दिन मर्छु होला, मेरो पित्त थैली फुट्यो भनेदेखि त मर्छ अरे नि त भन्छ। अब के गर्ने त मम्मी, मसँग पैसा छैन, अब म गरौँ भनेदेखि मेरो बेचौँ भने केही पनि छैन, म के बेचेर दिन सक्छु र भनेर मैले भनेँ कि मम्मीलाई। अनि ठिकै छ छोरा, अब जे हुन्छ हुन्छ, म मरिहालेँ भनेदेखि मलाई लगेर यसरी फालिदे भनेर भन्छ कि। अनि मैले अस्ति तपाईँलाई एकचोटि मैले म्यासेजमा पनि लेखेको थिएँ नि, जुन तपाईँले एकचोटि भिडियो हाल्नु भएको थियो नि, त्यो मम्मी मरेर अनि बच्चाहरू गएर त्यहाँ पशुपतिमा रोएको थियो नि, त्यही अवस्था पनि आउनु सक्ला जस्तो लाग्छ कि मलाई कुनै टाइममा।
होइन, मलाई हेर्नु न दिदी, अब के गर्ने, मैले आफ्नो हिसाबले गर्ने हो होइन, मैले आफूले जति सक्छु मैले त्यो हिसाबले सहयोग गरेको।
हुने मान्छेलाई चाहिँ सबले सहयोग गर्ने रहेछन् कि, जब जो नहुने छ त्यसको चाहिँ कोही नहुने रहेछ क्या, कसैले पनि हेल्प नगर्ने रहेछ कि। फेरि एउटा केटी मान्छे भनेर भनिसके पछाडि उनीहरूको मनमा धेरै नकारात्मक सोच आउने कि ए यसलाई फोन गरौँ न, यसलाई यसो गरौँ न, यसरी भनौँ न, त्यो होइन क्या। त्यस्तो गरेर हिँड्ने हो भनेदेखि म गाडी चढ्न सक्ने स्थितिमा पुग्थेँ कि। म दुःख गरेर खान्छु, बरु म अर्का घर भाँडा माझ्ने काम पाएँ भने म गर्छु, तर मलाई त्यस्तो बेमान गरेर खानु छैन। मैले काम पाएँ भनेदेखि मलाई राम्रो काम कसैबाट आउँछ भनेदेखि मलाई प्लिज कन्ट्याक्ट गरिदिनुहोस् होला, म काम गर्न चाहन्छु। मेरो आमा बाउलाई म पाल्ने मै नै हो छोरा भने पनि म यही नै कुरा गर्छु, अरू केही भन्न सक्दिनँ धेरै।
तपाईँको सम्पर्क नम्बर दिनुहोस् न,
मेरो नम्बर चाहिँ 9803977875 हो।
फेरि एकचोटि भनिदिनुहोस् त।
9803977875 हो मेरो नम्बर चाहिँ।
तपाईँलाई यसमा कल गऱ्यो भने तपाईँलाई भेट्न सकिन्छ होइन?
हजुर, म काम पाएँ भनेदेखि म काम हरेक चिज, म खाना पकाउनेदेखिबाट मलाई सबै सरसफाइ सब गर्न आउँछ मलाई काम। मलाई चाहिँ अस्ति नै यस्तो गरेरसम्म कल आयो, प्लिज यस्तो गरेर चाहिँ मलाई कसैले पनि नसोचिदिनु होला होइन। मलाई एकजना सरले के मेरो मम्मी बिरामी भयो भनेर भिडियो राख्दाखेरि उनीहरूले मलाई के भने, तपाईँ मलाई यस्तो नराम्रो नराम्रो फोटोहरू पठाउनु, नेपाल आयो भने मसँग आएर तपाईँ होटेलमा बस्नु सक्नुहुन्छ सम्म पनि भन्यो। तर प्लिज मलाई यो नभनिदिनु होला, हजुरहरूले सकेको सहयोग गर्न चाहनुहुन्छ भने मलाई काम दिलाइदिनु, नत्र भने मलाई यो नचाहिने यस्तो कुराहरू प्लिज नगरिदिनु होला। म किनभने म पनि दुःख पाएको छोरी हो, मलाई कसैले पनि यसो गरेर चाहिँ नबोलाइदिनु। होटेलमा आएर बसिस् भनेदेखि म तँलाई यति पैसा पठाइदिन्छु, तेरो आमाको उपचार गरिदिन्छु सम्म मलाई यसरी भने, तर मलाई यसरी कमाउनु छैन, प्लिज यो कुरा चाहिँ नगरिदिनुहोस्। हजुरहरूले काम दिन चाहनुहुन्छ भने मैले हजुरहरूलाई मेरो कन्ट्याक्ट नम्बर राखिदिएको छु, हजुरहरूले त्यसमा कल गर्न सक्नुहुन्छ। यही नै भन्न चाहन्छु, प्लिज, धन्यवाद।
तपाईँले मलाई कल गर्नुभएको थियो होइन, कल गरिसकेपछि भाइ एकजना मान्छेले मलाई विदेशबाट के रकमहरू पठाइदिन्छु भन्नुभएको छ, मैले तपाईँलाई
हजुर हजुर हजुर, उसको 1 तारिकको दिन पैसा आउँछ अनि म तिमीलाई यति पैसा पठाइदिन्छु, म बेलुका 11 बजेपछि फोन गर्छु, तिमी चाहिँ मलाई यस्तो गरेर फोटो खिचेर पठाउन सक्छौ भने, तर मैले यो गर्दिनँ भनेर मैले सिधै उहाँलाई ब्लक गरिदिएँ।
ठिकै छ, नआत्तिनु होला होइन,
त्यस पछाडि उहाँले मलाई 2-3 चोटि पनि अर्को नम्बरबाट कल गर्नुभयो, मैले उठाइनँ त्यो चाहिँ।
ठिक छ, मलाई नम्बर दिनु होला होइन, म उजुरी कतै म हालिदिइरहन्छु।
हजुर हजुर
भोलिको दिनमा त्यो मान्छे नेपाल आइसकेपछि सजिलो हुन्छ तपाईँलाई होइन।
हजुर हजुर
एउटा केटी मान्छे भइसकेपछि तपाईँ एक्लो हुनुहुन्न है, केटी मान्छे भनेको सर्व शक्ति हुन्छ अरे क्या उहाँहरूमा होइन, सन्तान जन्माउन सक्ने आँट क्षमता भनेको चाहिँ एउटा नारी चेलीमाथि हुन्छ।
हजुर
होइन, तपाईँले दुःख गर्नुभयो, तपाईँको सङ्घर्ष आफ्नो ठाउँ होला। हरेक मान्छे राम्रो मात्रै हुन्छन् भन्ने छैन, नराम्रो पनि तपाईँमा होला, राम्रो पनि तपाईँमा होला।
हजुर, हो हो,
सबै मान्छेमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, कसैमा ज्यादा कसैमा कम, होइन र?
हजुर
त्यो भएको कारणले गर्दा ती कुराहरूले आफ्नो मनलाई कमजोर नबनाउनुहोस्, होइन?
हजुर
जसले जे भने पनि मैले भिडियो राखिदिएको छु र तपाईँलाई भिडियो हेरेर काम, होइन, जस्तो घरको काम पनि गर्छु भन्नुभएको छ तपाईँले, म मेरो बुवा र मम्मीलाई राखिदिने कतै ठाउँ भने म त्यतै बसेर, होइन, कोठा भाडा तिर्न नपर्ने भए पनि अझ राम्रो भन्नुभएको छ।
हजुर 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 हो,
कसैले अफिसमै पनि, होइन, अफिसकै काम दिनुभयो भने म अफिसमै पनि काम गर्न सक्छु, 10 कक्षा पढेको छु भन्ने भन्नुभयो, होइन।
हजुर हजुर हजुर
हुन त जिन्दगीले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, राम्रो गर्नुभयो होला, नराम्रो गर्नुभयो होला, तपाईँको आफ्नो ठाउँमा छ, होइन।
हजुर हजुर
मान्छे एक्लो हुनुको कारण भनेको कुनै गल्ती पनि हुन्छ, कुनै राम्रो कुनै नराम्रो हुन्छ, त्यो कारणले गर्दा मान्छे एक्लो हुन्छ। तपाईँ अहिले एक्लो हुनुहुन्छ, होइन?
हजुर हजुर
एक्लो हुनुमा तपाईँको मात्रै हात होइन, अरूको पनि हात हुन्छ, होइन?
हजुर
र त्यो कारणले गर्दा तपाईँ आफूले आफूलाई स्ट्रङ बनाउनुहोस्, आफूले आफूलाई अलिकति चाहिँ म कमजोर छैन, म केही गर्छु भन्ने आँट राख्नुहोस्, होइन? र सबैभन्दा ठुलो कुरा तपाईँले भन्नुभयो नि त भर्खरै, कसैले मलाई चाहिँ होटेलमा जाउँ, कसैले मलाई यस्तो नराम्रो गरौँ भन्दा पनि मैले त्यो गरिनँ, तर म आफ्नो चाहिँ हिसाबले हिँड्न सकेँ, होइन?
हजुर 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 हजुर
जिन्दगी यस्तै हो, हेर्नुहोस्, दुःख सुख, दुःख सुख, त्यसपछि मृत्यु, होइन र? कसैले तपाईँलाई नराम्रो गर्छ भने भगवान्ले उसलाई पनि हान्छ एक न एक दिन, होइन? त्यो कारणले गर्दा नआत्तिनु होला।
हजुर हो।
र मैले भिडियो राख्दा तपाईँलाई कुनै समस्या छैन नि?
छैन भाइ, मलाई कुनै पनि समस्या छैन। हजुरले जुन कुरा सुनेर, यथार्थ कुरा सुनेर हजुरले हेल्प गर्नु भइरहेछ, त्यसको लागि धेरै खुसी छु भाइ। हजुरले गरिब दुखीको लागि हेल्प गर्नुभएको छ, मद्दत गर्नुभएको छ, त्यही भएर म खुसी छु यो भिडियो राख्दाखेरि भाइ।
हुन्छ, ल ख्याल गर्नु होला है।
हजुर
फेरि अन्तिममा एकचोटि तपाईँको नम्बर भनिदिनुहोस्, यदि कसैले उहाँलाई काम लाउन खोज्नु भएको छ या त तपाईँको काठमाडौँ वरपर भनौँ है, उहाँ काठमाडौँ वरपर हुर्किनु भएको हो, र त्यही भएर चाहिँ उहाँले कसैले तपाईँलाई उहाँलाई बोलाउन खोज्नुहुन्छ या त काम लगाउन खोज्नुहुन्छ भने चाहिँ उहाँको सम्पर्क नम्बरमा कल गर्नुहोला र उहाँलाई चाहिँ एउटा सही बाटो, होइन, मान्छेको जिन्दगी हुन्छ एउटा भट्किएको बाटो हुन्छ, होइन।
हजुर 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 हजुर
अहिले तपाईँ कता जाउँ के गरौँ, पैसाले नै अभाव छ, होइन? यो संसार आइसकेपछि पैसा ठुलो आउँदो रहेछ, हेर्नुहोस्, होइन?
हजुर
मान मर्यादा भन्दा पनि पैसाले अलिकति इफेक्ट पार्दो रहेछ। त्यो कारणले गर्दाखेरि अहिले तपाईँसँग पैसा भए तपाईँले मलाई बोलाउनै पर्दैन थियो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ पैसा नै अलिकति ठुलो देखिँदो रहेछ र उहाँको आर्थिक अवस्था निकै नै गाह्रो छ।
पर्ने थिएन।
कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। र उहाँको सम्पर्कमा फेरि पनि भनेको छु, कसैले उहाँलाई युज गर्ने या त कुनै नराम्रो नियतले कल गर्नुहुन्छ भने त्यो कुरा चाहिँ छोड्नु होला। तपाईँको नम्बर उहाँले मलाई पठाउनु भएपछि साइबर ब्युरोमा जानेछ, तपाईँको भोलिको दिनमा धेरै कुराहरू आउनेछ, सायद तपाईँका तस्विरहरू पनि समावेश हुन सक्नेछ। त्यो कारणले गर्दा उहाँलाई कसैले पनि टचर नदिनु होला र सकेसम्म उहाँलाई साथ सहयोग गरिदिनु होला, होइन?
हजुर
यदि उहाँको कुनै कमी कमजोरी गल्ती छ भने त्यो पनि भनिदिनु होला, होइन?
माफी गरिदिनु होला मलाई।
अनि त्यही भन्न चाहन्छु। ल अन्तिममा तपाईँको नम्बरमा
मेरो नम्बर चाहिँ लास्टमा 9803977875 हो।
हजुर फेरि एकचोटि भनिदिनुहोस् त।
फेरि भन्नु, 9803977875।
हुन्छ ल, धेरै धन्यवाद छ दिदी। यदि मैले कुनै गलत कुरा बोलेको छु भने मलाई माफ गर्नु होला है।
हजुर। होइन भाइ, हजुरले त मलाई एकदम सहयोग गर्नुभएको छ, हजुरले ठुलो गुण लगाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ ल, ख्याल गर्नुहोस् है त। हस् हस्, नमस्ते।
हस्, नमस्ते।
हस् हस्, नमस्ते।